नमस्ते सबैलाई, म चाहिँ सुबिन लिम्बू। अनि आज चाहिँ मैले एउटा यत्तिकै भिडियो बनाउनु लागेको के साथीहरू, मेरो मनमा लागेको कुराहरू नि त। अनि म चाहिँ त्यस्तो धेरै प्रोफेसनल भिडियो बनाउने मान्छे चाहिँ होइन, जस्ट ऱ्यान्डम भिडियोहरू बनाउँछु होइन, आफूलाई मन लागेको चिजहरू चाहिँ बनाउँछु। अनि होइन साथीहरू, मलाई चाहिँ के सोध्नु मन लागिरहेको थियो भने नि, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ। म चाहिँ रुममा छु, कोही छैनन् है। मेरो चाहिँ नानी भाइ चाहिँ स्कुल गएको छ, सबैजना अफिस गएको छ, म चाहिँ बेरोजगारी हो नि त। अनि म चाहिँ यहीँ बसिरहेको छु। मैले गाजल पनि लगाएको छु यस्तो खालको। अनि अब हामी एउटै एजको हुन्छौँ नि साथीहरू, अब जस्तै होइन हामी 25, 26, 27 वर्षको मान्छेहरू हुन्छौँ नि एउटै एजको। अब जसको चाहिँ हामीसँग पैसा पनि छैन होइन, एजुकेसन पनि कम्प्लिट छैन होइन, अनि आफ्नो अब छैन क्या, फ्युचर प्लान पनि छैन। अनि यस्तो मान्छेहरूको चाहिँ भविष्य कस्तो हुन्छ होला साथीहरू, भनिदिनुहोस् त। यसो म सोध्छु मेरो चाहिँ फ्युचर कस्तो चाहिँ छ होला भगवान्, यत्रो वर्ष भइसक्यो, न पढाइ कम्प्लिट छ, न पैसा छ, न त पछि यो गर्छु भन्ने प्लान छ। अनि म यसो सोध्छु साथीहरू, म त डिप्रेसनमा पुग्न लागिसकेँ, मेरो फ्युचर कस्तो छ होला। बोल्दै मेरो यहाँ भदाइ पनि आइपुग्नु भएछ। उहाँ पनि हाम्रो रुम चाहिँ फोहोर छ भनेर त्यस्तो चाहिँ नभन्नु होला साथीहरू, किनभने यो रुम चाहिँ ठुलो छ। अनि यो रुममा चाहिँ अलिकति गिटी बालो पनि रहेको छ क्या बाहिर प्लास्टर गर्नको लागि। अनि जुन अब हाम्रो उमेरको सम्मको मान्छेहरू हुन्छ नि साथीहरू, म ऐनामा हेर्दै बोल्छु ल। अनि उमेरको मान्छेहरू हुन्छ नि साथीहरू, तपाईँहरूलाई चाहिँ फ्युचरको बारेमा कतिको टेन्सन लाग्छ हो? मलाई त लास्ट टेन्सन लाग्छ, तर के गर्नु, टेन्सन लागेर के गर्नु, एक रुपियाँ पैसा छैन। पैसै नहुँदा हामीलाई यिनीले त हेप्छन्, यिनी जस्तो मान्छेले त हेप्छन्। अनि आफ्नै परिवारले त होइन, आफ्नै परिवारको मेम्बरहरूले त पैसा नहुँदा अब कति धेरै अब हेप्छन् नि त, अलिकति भन्छ नि त चिडचिडाएर। अनि अब कस्तो लाग्छ तपाईँहरू पनि म जस्तै कोही हुनुहुन्छ होला नि त होइन, पक्कै मै मात्रै त छुइनँ होला, म जस्तो अरू पनि हुनुहुन्छ होला। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ, तपाईँहरूको धारणा कस्तो छ? म त साह्रो टेन्सन लाग्छ साथीहरू होइन, यो उमेर भइसक्यो, अब ब्याचलर पनि कम्प्लिट छैन, अब के गरौँ त, सरकारी पो भिडौँ कि विदेशमा जाउँ कि यतै नेपालमै बसौँ कि, टेन्सन छ होइन। अब पैसा नहुँदा आफ्नै घरबाट त त्यसरी अब मान्छेहरूले होइन हेप्छन् होइन। अनि अब हजुर मलाई चाहिँ त्यस्तो होइन, मेरो फ्युचर ब्लाइन्ड देख्छु साथीहरू, मलाई त्यही भएर टेन्सन लाग्छ, पढ्नु पनि मन लाग्दैन होइन। अनि यो के गर्नु साथीहरू, हामी जस्तो उमेरको मान्छेहरूले कति कति प्रगति गरिसक्यो, हाम्रो चाहिँ केही प्रगति नै छैन। अनि दुःख लाग्छ साथीहरू। मलाई भिडियो चाहिँ त्यस्तो खतरा बनाउनु पनि आउँदैन, मलाई एडिट गर्नु पनि आउँदैन होइन। म यसो हल्का युट्युब चाहिँ चलाउनु, यसो भिडियोहरू चाहिँ बनाउनु मन लाग्छ, त्यस्तो मेरो उद्देश्य केही पनि होइन। यो चाहिँ यसो फेरि मेमोरीहरू कैद गर्ने मात्रै हो, त्यति मात्रै हो होइन, यसको त्यस्तो लक्ष्य उद्देश्य केही पनि छैन साथीहरू। अनि तपाईँहरूलाई चाहिँ तपाईँहरूको मनमा चाहिँ कतिको मलाई जस्तो पिर हुन्छ कि हुँदैन साथीहरू, हुन्छ भने तल कमेन्टमा हुन्छ भनेर लेख्नुहोस् है। अब मेरो त त्यस्तो धेरै भिडियो हेर्ने मान्छेहरू त हुनुहुन्न नि त, र पनि अब को कोले हेर्नुहुन्छ, तपाईँहरूलाई चाहिँ आफ्नो फ्युचरको बारेमा टेन्सन लाग्छ कि लाग्दैन? मलाई चाहिँ साह्रै लाग्छ कि, तर के गर्नु, गाह्रो छ हौ साथीहरू। पहिला भासिन्छु होला म, तर कसले लान्छ र नि, कसले लान्छ र नि। आयो अब साथीहरू, म चाहिँ मेरो युट्युबको नाम पनि चेन्ज गर्छु है, अब चेन्ज गर्नेवाला छु चाँडै नै, कृपया तपाईँहरू नझुक्किनु होला। त्यो नाम गरेको च्यानल चाहिँ मेरो हो भनेर म पछि अर्को भिडियोमा खुलाउने छु तपाईँहरूलाई मेरो युट्युब। म यो चाहिँ मेरो नाम चेन्ज गर्छु, मेरो सुबिन लिबाङ छ नि त युट्युब च्यानलको नाम, यो नाम चेन्ज गर्छु भनेर म तपाईँहरूलाई इन्फर्म गर्छु, कृपया नझुक्किनु होला होइन। अनि पछि त्यसको लागि म भिन्दै भिडियो बनाउँछु साथीहरू। आजभोलि मलाई भिडियो बनाउन अल्छी लाग्छ नि त, अब घरमै छु है, कस्रेर बसिरहेको छु, धन्न नेट चाहिँ छ क्या, न टिकटकले साथ दिन्छ, नत्र भने त साथीहरू म त यति बेला हेर्नु न गर्मी कति छ अहिले काठमाडौँमा। उफ, फेरि गर्मी भयो भने त यस्तो चाहिँ नसोच्नु होला है, कस्तो गर्मी भएको भन्दा यस्तो गर्छ नि, त्यस्तै चाहिँ नसम्झिनु होला होइन साथीहरू। अब त्यही हो मेरो मनको कुरा तपाईँहरूलाई सुनाएँ। मलाई त्यस्तो खतरा बोल्ने कन्फिडेन्ट पनि छैन, त्यस्तो खतरा त्यस्तो केही एक्सपिरियन्स पनि छैन। म के गरौँ, मेरो फ्युचर कसरी बनाऊँ भन्ने सोचिरहेको छु साथीहरू। तपाईँहरूले मलाई सजेस्ट दिन सक्नुहुन्छ। म भर्खर ब्याचलर, अब फोर्थ इयर भनौँ न, फोर्थ इयर स्टार्ट गर्ने स्टुडेन्ट हो।
अनि अब मैले के गर्दा चाहिँ ठिक होला साथीहरू? म नेपालमै बिहेबाट म फोर्थ इयर क्लियर हुनु लागेको छ मेरो। म नेपालमै बसेर लोकसेवा भिडौँ कि बाहिरीतिर जाऊँ कि बिहे गरौँ हो साथीहरू? के चाहिँ गरौँ? बिहे गरे पनि पैसा त चाहिन्छ होइन, अर्काको घरमा अहिलेको जमानामा होइन, अब बुढामा डिपेन्ड हुने कुरा आउँदैन होइन, आफूले आफ्नो लागि आफै गर्न सक्नुपर्ने हुन्छ। अनि त्यही भएर साथीहरू म नेपालमै बसेर केही गरौँ, लोकसेवा भिडौँ कि म विदेश जाउँ? प्लिज, म एकदम कन्फ्युज भएको छु। Please please tell me your good suggestion, please मलाई भनिदिनु पऱ्यो एकदम गुड, के गर्दा चाहिँ ठिक होला साथीहरू भनेर होइन। म अहिले दाजु भाउजू यता हामी यता बस्छौँ नि त, मेरो दाजु भाउजू पनि छ, भाइ पनि छ होइन। त्यही हो, पैसा नभएपछि के थाहा बा दाजु भाउजूलाई पनि हामी बोझ पो भइरहेको छ कि, अब भन्दैनन् अर्काको घरमा बसेपछि होइन। एउटै आमाले त जन्माएको त हो नि, तर पनि एउटै आमाले जन्माएको पनि सबै एउटै हुँदैनन् नि त साथीहरू, के थाहा होइन, हुन पनि सक्छ। अब let's see, Subin तर त्यस्तो धेरै अरूमा डिपेन्ड हुने खालको मान्छे चाहिँ होइन है। तर म के गरौँ, मेरो फ्युचर चाहिँ म नेपालमै बसेर केही जागिरहरू भिडाउँ कि बाहिर जाउँ जस्तो लागिरहेछ के साथीहरू। उमेरको हिसाबले पनि अब धेरै सर्ट छ नि त, उमेर थोरै छ नि त हाम्रो। अब नेपालमै बसेर सरकारी जागिर सागिर भिड्दा पनि होइन पुगिहालिन्छ 30 वर्ष। अब बाहिर गएर त यसो बाहिर भनेको त सर्ट टाइमको लागि हो नि त, बरु बाहिर गएर केही कमाएर नेपालमा आएर केही गर्दा चाहिँ हुन्थ्यो कि, के गर्दा चाहिँ सही होला प्लिज भनिदिनु पऱ्यो, प्लिज प्लिज ल। कि गर्मी भएर निधार टल्केर केही छैन होइन साथीहरू, मलाई प्लिज सजेसन चाहिँ दिनु पऱ्यो साथीहरू, म के गरौँ भइरहेछ मलाई। बाई। म युट्युबको नाम चेन्ज गर्छु र मेरो नाम यो हो भनेर म एक दिन भिडियो बनाउँछु। बाई बाई, अहिलेलाई बाई बाई। सुस्वास्थ्य लाभको कामना सबैजनालाई, टेक केयर। गर्मी बढेको छ, एकदम शीतल शीतल एकदम हेल्दी हेल्दी खानेकुरा खानु होला। गर्मी बढेपछि चाहिँ एकदमै खानेकुराहरू चाहिँ सुट गर्दैन रहेछ के, पिरोहरू खायो भने पनि डायरिया भइहाल्ने, खानाहरू पनि नरुच्ने सबलाई भइराखेको होला, मुख सुक्ने मुख तितो हुने भइराखेको होला होइन। यो चाहिँ गर्मीको कारणले हो साथीहरू, आफूले आफूलाई केयर गर्नुहोला भन्दै आजको भ्लग चाहिँ बाई बाई।